यदि बङ्गाल सरकारले तन्वी दासलाई अति शीघ्र कुनै तपाईँ कानुनी कारवाही गर्दैन भने भारतीय गोर्खामाथि यो सिधा तपाईँको आक्रमण, यो तपाईँको एकदम टार्गेट हो। अनि यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यसको जिम्मेवारी चाहिँ तपाईँको गृह मन्त्रालयले लिनु पर्यो, भारत सरकारले लिनु पर्यो है। अनि त्यसको बादमा सिक्किम सरकारले पनि र हरेक राज्यको सरकारहरू यसमा संवेदनशील बन्नु पर्यो। त्यसले गर्दाखेरि
दर्शकवृन्द नमस्कार। गोर्खा विरोधी बयान गर्ने तृणमूल काङ्ग्रेसकी कार्यकर्ता तनवी दासको मन्तव्यले सिक्किममा पनि प्रतिवादको आगो दन्किन थालेको छ। उनको गोर्खा विरोधी बयानलाई लिएर दार्जिलिङपछि अब सिक्किमको विभिन्न ठाउँमा पनि विरोध सुरु भएको छ। जनताले भाजपा घुँडा टेकाउने काम गर्छ भने सिक्किम स्वतन्त्र अनि सार्वभौम राष्ट्रको रूपमा अलग बाँच्ने निर्णय गर्नेछ भनी आवाज उठाइरहेका छन्। यिनै विषयलाई समेटेर आजको यो न्युज रिपोर्ट लिएर आएका छौँ। 23 अक्टोबर, गान्तोक, डाँफे टिभी। केही दिन अघि तनवी दासले एउटा टिभी च्यानलमा एनआरसीलाई लिएर आयोजित चर्चामा गोर्खाहरूलाई देशबाहिर निकाल्नुपर्ने बयान दिएकी थिइन्। उनको उक्त बयानको दार्जिलिङ र कालेबुङमा तीव्र विरोध भइरहेको छ। यसै क्रममा आजदेखि सिक्किममा भारत सरकार, सिक्किम सरकार र गोर्खाहरू बसोबास गर्ने भारतीय राज्यका सरकारलाई प्रश्न गर्दै सिक्किम रिपब्लिकन पार्टी एसआरपीले कडा आवाज बुलन्द गर्ने प्रतिवाद जाहेर गरेका छन्। यसै क्रममा एसआरपी अध्यक्ष केबी राईले तनवी दासको उक्त बयानको तीव्र विरोध गर्दै दास विरुद्ध कडा कारबाहीको माग गरेका छन्। एसआरपी अध्यक्ष राईले तनवी दासलाई भारतीय गोर्खाहरूमाथि औँला उठाउनु अघि भारतीय गोर्खाहरूको इतिहास राम्ररी पढ्ने सुझाव प्रेस क्लब अफ सिक्किममा बुधबार आयोजित एक पत्रकार सम्मेलनमा दिए। उनले दासलाई सुझाव दिँदै भने, को भारतका नागरिक हुन् र को होइनन् थाहा हुनुपर्छ, इतिहास थाहा हुनुपर्छ। तनवी दासले कुन आधारमा भारतीय गोर्खाहरूलाई खेद्ने कुरा गर्दैछन्? कि त उनी नै हिन्दुस्तानकी होइनन्? तनवी दास नै विदेशी हुनुपर्छ। एसआरपी अध्यक्ष राईले के तनवी दासले गोर्खाहरूलाई आफ्नो भूभागसँगै देशबाट बाहिर निकालिदिने कुरा गरेकी हुन् भनी प्रश्न तेर्स्याए। यदि यसो हो भने भारतलाई तोड्ने खालको उनको बयान विरुद्ध उनी विरुद्ध कडा कानुनी कारबाही हुनुपर्ने उनले माग गरे।
यो प्रतिक्रिया त म त भन्छु हिन्दुस्तानको गोर्खाहरूले मात्रै होइन, हामीले मात्रै यसको प्रतिक्रिया किन गर्नु? प्रतिक्रिया त अब सम्पूर्ण भारतीयले गर्नुपर्छ। यदि भारतको नागरिकहरूलाई भारतको नागरिकप्रति विश्वास, प्रेम, भाइचारा, मैत्री छ भने अनि त्यो सरकार जिम्मेवारी सरकारले पनि गर्नुपर्छ। केन्द्रमा के अरे भाजपाको सरकार छ, हरेक राज्यमा कतिवटा राज्यमा भाजपाको सरकार छ र ती सबै सरकार अनि स्टेट बीजेपीले पनि तपाईँको यसको प्रतिक्रिया गर्नुपर्छ। अनि यो प्रतिक्रिया गर्ने सिलसिलामा म भन्छु तन्वी दास एकजना नारी हुनुहुन्छ, एउटा चेली हुनुहुन्छ। अनि उहाँ चेलीले चाहिँ है आफ्नै भारतीय नागरिकहरूलाई चाहिँ बाहर निकालो, गोर्खाओं को बाहर निकालो, गोर्खाल्यान्ड को क्यों सपोर्ट कर रहे हो भनेर चाहिँ अझ ओपन डिबेटमा तपाईँको कुरा गरिरहेको थियो। ओपन डिबेटमा भारतीय नागरिकलाई चाहिँ आज यसरी तपाईँको असुरक्षित बनाउने, भारतीय नागरिक गोर्खालाई तपाईँको जुन गोर्खाको हिन्दुस्तानमा पुरा आफ्नो तपाईँको ठुलो योगदान छ, स्वतन्त्रको निम्ति योगदान छ, भारतको मानचित्र बढ्नुमा योगदान छ, आज तपाईँको भारतको आज के अरे हरेक विकास क्षेत्रमा पनि योगदान छ। यस्तो भारतीय खाट्टी नागरिकलाई तन्वी दासले उसको पोलिटिकल हिस्ट्री, उसको आफ्नो तपाईँको यहाँनिर के अरे इन्डिजिनियस यहाँको आदिवासी हुनुको इतिहास नबुझिकन यस्तो खालको बयान यदि दिन्छ र यदि बङ्गाल सरकारले तन्वी दासलाई अति शीघ्र कुनै तपाईँ कानुनी कारवाही गर्दैन भने र बीजेपी पार्टी जो सत्तामा केन्द्रमा छ अनि यो केन्द्रमा तपाईँको केन्द्रको पनि विषय हो प्रतिक्रिया गर्ने, उसलाई तपाईँको के अरे कानुनी कारवाही गर्ने, यदि उनीहरूले गर्दैन भने चाहिँ यो खालको तन्वी दासको जस्तोको बयान चाहिँ यसले के बुझाउँछ भने तन्वी दास मात्रै होइन, तन्वी दास जस्तो बङ्गालमा कति होला, देशमा कति होला, जसको मानसिकता, जसको दृष्टिकोण चाहिँ भारतीय गोर्खामाथि यो खालको छ, यसले उदाङ्गो बनाउँछ। त्यसले गर्दाखेरि भारतीय गोर्खामाथि यो सिधा तपाईँको आक्रमण, यो तपाईँको एकदम टार्गेट हो। अनि यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यसको जिम्मेवारी चाहिँ तपाईँको गृह मन्त्रालयले लिनु पर्यो, भारत सरकारले लिनु पर्यो है। अनि त्यसको बादमा सिक्किम सरकारले पनि र हरेक राज्यको सरकारहरू यसमा संवेदनशील बन्नु पर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अनि हामी सम्पूर्ण गोर्खा समुदायलाई यो आह्वान गर्छौँ, भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खाहरूले आफ्नो पोलिटिकल पार्टी कुनै के के आफ्नो आफ्नो आइडियोलोजीलाई राखेर एउटा ठाउँमा तपाईँको झुन्डा राखेर चाहिँ सबभन्दा पहिला भारतीय करोडौँ नेपाली भाषी गोर्खाहरूको सुरक्षा र अनि त्यसको बादमा यस्ता अन्याय, यस्ता खालको अपशब्दहरू गर्ने, यस्ता खालको अन्याय गर्ने तपाईँको समुदाय या व्यक्ति या कुनै पनि तपाईँको संस्थालाई चाहिँ आज कारबाही गर्नको लागि चाहिँ एक हुनुपर्छ र एउटा तपाईँको सामूहिक, एउटा तपाईँको संयुक्त, एउटा तपाईँको बोल्ने मञ्च र एउटा तपाईँको ठाउँ हुनुपर्छ भन्ने म एकदम आह्वान गर्न चाहन्छु।
उनले तनवी दासले गरेको बयानको विरुद्धमा यदि गोर्खाहरूको हितमा भाजपा छ भने कारबाही गर्नुपर्ने अनि यो विषयमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाहले संज्ञानमा लिनुपर्ने माग गरे।
भौगोलिक जुन ऐतिहासिक पृष्ठभूमि छ यो आफ्नो आफ्नै छ र पछि गएर तपाईँको यो के हुन्छ भने पछि गएर जब एउटा सङ्घीय भारतको एउटा संरचना भयो, तयारी भयो, त्यति बेला यो भौगोलिक इतिहास पनि गएर तपाईँको त्यो संरचनामा आज के अरे बसिरहेको छ होइन, त्यो संरचनाको एउटा पाटो भएर बसिरहेको छ। यदि भारत सरकारले आज यो आफ्नो आफ्नो ऐतिहासिक पृष्ठभूमि भएको है र त्यो भौगोलिक एउटा स्थानमा बसोबास गर्ने आफ्नो प्राचीन इतिहास लिएर बसेको आदिवासीमाथि एकदमै तपाईँको जबरजस्ती आफ्नो कानुन, आफ्नो नीति, आफ्नो कार्यक्रम थोपर्ने काम गर्छ भने चाहिँ त्यो आफ्नो आफ्नो भौगोलिक इतिहास लिएर बसेको त्यहाँको महानुभावहरूले, त्यहाँको आदिवासीहरूले चाहिँ सहन गर्न यदि साह्रो पर्यो भने चाहिँ यहाँ कुनै पुलिस फोर्स, कुनै आर्मी फोर्स लगाएर पनि त्यो थाम्नेवाला छैन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको यस्तो खालको काण्ड गर्यो भने चाहिँ है, हामीलाई विलिन गराउने तपाईँको यस्तो खालको काम गर्यो भने चाहिँ आज one nation one constitution one आइडेन्टिटीले के हुन्छ? आज हाम्रो के अरे देश चलाउने बीजेपीलाई थाहा हुनुपर्छ कि आज अल्पसङ्ख्यक एकदम माइक्रोस्कोपिक माइनोरिटी भएको जति पनि तपाईँको आफ्नो राज्यहरू छ अनि राज्यको ती मानिसहरू छ, उनीहरू चाहिँ वान नेसन वान कन्स्टिट्युसनभित्र मिलायो भने चाहिँ त्यसको अस्तित्व पनि बाँच्नेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ जस्तै अब अर्को कुरा भयो, यो एनआरसीले पनि के गर्दैछ, एनआरसीले आसाममा 2 लाख गोर्खाहरूलाई चाहिँ एनआरसीदेखि बाहिर गरिसक्यो। अब सुन्नुहोस्, उतापट्टि फेरि उहाँहरूले सिटिजनसिप एमेन्डमेन्ट बिल तपाईँको ल्याएर अब तपाईँको यसलाई कानुन बनाएर लागू गर्नेवाला छ। त्यो सिटिजनसिप एमेन्डमेन्ट बिल अनुसार सबै राज्यले ती बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानको नागरिकहरू जो आएर बसेका छन् उनीहरूलाई पनि यहाँ नागरिक बनाउने भएकोले गर्दा उनीहरूलाई हामीले बस्न दिनुपर्ने अवस्था छ। अब त्यसले के हुन्छ हेर्नुहोस्, ए भर्खर आएको बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट आएको भर्खरै आएको नागरिकलाई चाहिँ भारतीय नागरिक बनाएर चाहिँ एनआरसी भित्र लाउने, तर भारत स्वतन्त्रभन्दा अगाडिदेखि आफ्नै इतिहास लिएर बसेको गोर्खाहरूलाई चाहिँ 2 लाख गोर्खाहरूलाई चाहिँ एनआरसीदेखि बाहिर गर्ने भारत सरकारले यस्तो दोख्ला नीति स्पष्ट पार्नु पर्यो गोर्खाहरूमाथि चाहिँ। यस्तो खालको काम गर्छ भने चाहिँ, यस्तो खालको जबरजस्ती राजनीतिक हस्तक्षेप गर्छ भने चाहिँ, पछाडिबाट छुरी घोप्छ भने चाहिँ त्यो भौगोलिक जुन तपाईँको ऐतिहासिक पृष्ठभूमि छ यसले चाहिँ तपाईँको आज के अरे सङ्घीयताबाट चाहिँ तपाईँको अलग हुने स्थिति ल्याउँछ। यो भारत सरकारको हरेक तबकाको कार्यकर्ता र तपाईँ सरकार बसेकोले सुनिराख्नु पर्यो, गृह मन्त्रालयमा यो कुरा पुग्नु पर्यो, नरेन्द्र मोदीजीको यो कुरा पुग्नु पर्यो, अमित शाहजीकोमा यो कुरा पुग्नु पर्यो। स्टेट बीजेपी त अब के कुरा गर्नु, उहाँ त अब तपाईँको उहाँ त एउटा पपेट त हो। धन्यवाद।
उनले सिक्किमको भारतीय जनता पार्टी र सिक्किम सरकारले पनि गोर्खाहरूमाथि लागेको यो लक्षणाको विरोध गरेर यसबारे के भन्नु छ स्पष्टीकरण दिनुपर्ने माग गरे। उनले गोर्खाहरूलाई गरेको अपमान केवल दार्जिलिङको गोर्खालाई मात्र नभएर सम्पूर्ण भारतीय गोर्खाहरूमाथिको अपमान हो भन्दै यसबारे कारवाही गर्नुपर्ने अनि सिक्किममा पनि भारतीय जनता पार्टीको कार्यकर्ता अश्विनी झाले 371 एफ उडाउनु पर्ने माग गर्दै लेख्ने दुस्साहस भाजपाको सिक्किम र गोर्खाहरूप्रतिको सही दृष्टिकोण नभएको कारण हो भन्दै दावी गरे। सिक्किम रिपब्लिकन पार्टी एसआरपीले भारतीय जनता पार्टी भाजपामाथि सिक्किममाथि धेरै हस्तक्षेप गरेको आरोप लगाउँदै सिक्किमेलाई घुँडा टेकाउने काम गरिरहेको कारण त्यसको तीव्र प्रतिकारको निम्ति एसआरपी पार्टी तयार रहेको घोषणा गरेको छ।
अलग हुने कुरा आउँछ र यो सङ्घीय भारतबाट अलग गराउने चेष्टा चाहिँ हामीले गरेका छैनौँ। यो चेष्टा चाहिँ तपाईँको कसले गर्दैछ? बीजेपी पार्टीको नेताहरूले गर्दैछ।
अनि तृणमूल कङ्ग्रेसको कार्यकर्ताले गर्दैछ। कसरी? अब म तपाईँलाई झाकोमा जान्छु फेरि। को झा भन्दा अश्विनी कुमार झा। अश्विनी कुमार झाको फेसबुकमा हेर्नुहोस्, अब त्यहाँ के लेखेको छ? जम्मू एन्ड काश्मीरबाट 370 र 35 ए अब त्यहाँबाट हटाएपछि जम्मू काश्मीरमा आज भारतीय जनता पार्टीले ठुलो एउटा ऐतिहासिक एउटा तपाईँ कदम चाल्यो, हामी यसको स्वागत गर्छौँ। अब पालो आएको छ 371 F A B C D F सबै 371 को पालो आएको छ। 371 एफलाई 371लाई हटाएर सिक्किमको 371 एफ डाइरेक्ट लेखेको छ उसले। 371 एफलाई हटाएर सिक्किममा एकदम सबैलाई तपाईँको आनन्द शान्ति दिलाउने है, र तपाईँको एक विधान एक राष्ट्र एक विधानको तपाईँको फर्मुला यहाँ तपाईँको इम्प्लिमेन्ट गर्ने अब पालो छ भनेर कसले भन्दैछ भन्दा सुन्नुहोस्, अश्विनी कुमार झा चाहिँ को हो त? यहाँ गान्तोकको लाल बजारमा फुलको खेती र अनि प्रसाद, त्यो पूजामा चढाउने प्रसादको बिजनेस गरेर बस्ने मान्छे हो। हेर्दा चाहिँ बिजनेस त्यस्तो सानो, तर मान्छे उसको तपाईँको है आफ्नो के अरे काम चाहिँ कति ठुलो छ सुन्नुहोस्। अब डिबी चौहानसँग फोटो खिचेको फोटो छ है, फेसबुकमा छ, हेर्नुहोस्, हाम्रोमा छ है, स्टेट बीजेपी प्रेसिडेन्टसँग छ। अनि त्यसको बादमा राम माधवसँग खिचेको फोटो छ है। र बीजेपी यो के अरे अश्विनी कुमार झा चाहिँ सानो तिनीहरूको कार्यकर्ता होइन है, सानो लेभलको कार्यकर्ता होइन, ऊ चाहिँ हाई लेभलको कार्यकर्ता हो। अनि उसले चाहिँ त्यहाँ फुलको खेती त्यो प्रसादहरू बेच्न छोडेर पूर्ण रूपले भारतीय जनता पार्टीको बिहारको पनि ऊ कार्यकर्ता हो। र उसले आज तपाईँको वास्तवमा चाहिँ ऊ चाहिँ फुलको खेतीको रूपमा भारतीय जनता पार्टीको एकदम तपाईँको पार्टीको कार्यकर्ता, अनि ऊ चाहिँ तपाईँको एउटा एजेन्सी जस्तो मान्छे रहेछ, हेर्नुहोस्। अनि उहाँले चाहिँ 371 एफ अब उडाउनु पर्छ भनेर उसले यसरी आक्रमण उसले गर्ने कुरा लेखिसकेको छ। र भारतीय जनता पार्टी चाहिँ अब एसकेएमको माध्यमबाट एसडिएफको माध्यमबाट भित्र जराबुट्टा बलियो गरिसकेको छ। र यसले बुझाउँछ नढाँटौँ है, नछलौँ, सिक्किमको जनतालाई लाटा नसम्झौँ। सिक्किमकै नेताले त लाटा बनाएर राखेको देख्यो होला उहाँहरूले, हो। यतिको लाटालाई त अब त आरामले होइन सकिन्छ भनेर बीजेपीले नसोच्नु। सिक्किम रिपब्लिकन पार्टी चाहिँ कमजोर पार्टी होइन, सिक्किम रिपब्लिकन पार्टी चाहिँ घोडा टेक्ने पार्टी होइन, सिक्किम रिपब्लिकन पार्टी चाहिँ आज तपाईँको बिक्ने पार्टी होइन। सिक्किम रिपब्लिकन पार्टीले सिक्किमको अस्तित्व र सिक्किमेको पहिचान र सिक्किमेको सुरक्षाको लागि चाहिँ एक इन्च र एउटा तिलको दानाभरि पनि सम्झौता गर्दैन। त्यसले गर्दाखेरि चाहिँ होला भलै हाम्रो यहाँनिर जनसङ्ख्या, हाम्रो फलोवर्स पनि है, हाम्रो केन्द्र कार्यकर्ता पनि हामी कम होला, तर भारतीय जनता पार्टीलाई थाहा हुनुपर्छ कि उसले महाभारतको बहुत श्लोक भन्छ भारतीय जनता पार्टीले कि महाभारतको लडाइँ 5जना सत्यवादी र शक्तिशाली व्यक्तिहरूले नै जितेको थियो, चाहे त्यो कौरवको तपाईँको 18 अक्षौहिणी सेना किन नहोस्। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले 11औं अक्षौहिणी सेनालाई चाहिँ 5जना तपाईँको सत्यको पक्षमा लडाइँ लड्ने लडाकुहरूले जितेका थिए। अनि त्यो चाहिँ भारतीय जनता पार्टीको कार्यकर्ताले कुरा बुझ्नु पर्यो। उहाँहरूले महाभारतको श्लोकको कुरा गर्छ भने म पनि महाभारतकै श्लोकबाट यो कुरा उहाँहरूलाई सम्झाउँदैछु। हामीलाई चाहिँ तपाईँको कमजोर ठान्नु भएन। र अब अश्विनी कुमार झाको कुरा यहाँ आयो। अर्को म
एसआरपी अध्यक्ष केबी राईले पीएस गोलेलाई चुनाव आयोगले दिएको क्लिन चिट विरुद्ध सर्वोच्च अदालतमा याचिका दर्ता गर्ने व्यक्ति अश्विनी उपाध्याय रहेको र उनी भाजपा प्रवक्ता रहेको दावी गरे। यसैको आधारमा उनले अब भाजपाले एसकेएम पार्टीलाई टार्गेट गर्न थालेको आरोप लगाए। चुनाव समाप्त भएको लगत्तै पछि यसरी याचिका दर्ता गर्नुले भाजपाको नियत एसकेएम प्रति सही नरहेको उनले आशंका व्यक्त गरे। विपक्षी दल एसडिएफले पनि चुनाव आयोगको उक्त निर्णय विरुद्ध दिल्ली उच्च न्यायालयमा याचिका दर्ता गरेको, तर एसडिएफमाथि कुनै भरोसा गर्न नसक्ने उनले बताए। एसडिएफले पहिले पनि मुद्दा दर्ता गरेको, तर अहिले त्यो मुद्दा कहाँ पुग्यो भन्ने कुनै जानकारी नरहेको उनले बताए। स्मरण रहोस्, एसकेएम अध्यक्ष पीएस गोलेलाई राहत दिएको विषयमा एसडिएफ पार्टीका महासचिव डीबी कटवालले दिल्ली उच्च न्यायालयमा दर्ता गरेको एउटा याचिकाको आधारमा न्यायालयले चुनाव आयोगलाई जवाफ मागेको छ।
एसआरपी अध्यक्ष राईले एसकेएमलाई भाजपाले खेलौना बनाएको आरोप लगाउँदै भने, हामीले भाजपामाथि भरोसा गर्न सकिँदैन भन्दै आएका थियौँ। आज यो कुरा स्पष्ट भएको छ। भाजपाले सिक्किम विरुद्ध काम गरेको खण्डमा राज्य भाजपा अध्यक्ष डीबी चौहानले राजीनामा दिने घोषणा गरेको कुरा उल्लेख गर्दै उनले अब अध्यक्ष चौहानको भाजपामा धेरै दिन छैन भनी व्यङ्ग्य गरे। यसैगरी अहिले एसकेएम पार्टीले भाजपासित मिलेर मात्र सरकार चलाउन सक्ने तथा सिक्किमको विकास हुन्छ भन्ने मन्तव्य आइरहेको बेला भाजपाले सिक्किमलाई अहिलेसम्म विकास गर्नबाट राष्ट्रिय दलले रोकेको स्पष्ट दावी गरे। उनले सिक्किम भारतको अङ्ग हुनु अघि पनि भोकै बसेको इतिहास नभएको अनि अहिले पनि विश्वमा 6 लाख जनसङ्ख्या भयो धेरै राष्ट्रहरू स्वतन्त्र र सार्वभौम रूपमा रहेको अनि भाजपाले सिक्किमको अस्तित्वमा यस्तै प्रकारको हस्तक्षेप गर्छ भने सिक्किम स्वतन्त्र अनि सार्वभौम राष्ट्र रहेको अनि यसको विश्वमा 6 लाख जनसङ्ख्या भएको राष्ट्रको रूपमा अलग पहिचान रहेको कुरा बुझ्नुपर्ने बताए। उनले कडासित भने, सिक्किम पहिले स्वतन्त्र राष्ट्र देश हुँदा भोकले मरेको थिएन। विश्व मानचित्रमा सिक्किमको अलग्गै पहिचान थियो अनि इज्जत पनि माथि थियो। सानो राज्य भएर पनि सार्वभौम शक्ति लिएर बसिरहेको अनि सानो देश भएर पनि बाँच्न सक्छ, सार्वभौम शक्ति लिएर बस्न सक्छ भन्ने स्थान थियो। हामीलाई घुँडा टेकाउने काम गर्छ अनि घुँडा टेकेपछि मात्रै काम गर्छु भन्छ भने सुनिराख्नु। 6 लाख जनसङ्ख्या भएको थुप्रै मसिना मसिना देश छ जुन स्वतन्त्र रूपमा आफ्नै बलबुतामा बाँचिरहेको छ अनि भोलिको दिनमा सिक्किमलाई मजबुर हुनेछ। भोलिको दिनमा स्वतन्त्र 6 लाख जनता लिएर सिक्किम आयस्रोत तय गरेर स्वतन्त्र रूपमा जिउन सक्छ। त्यति साह्रो सिक्किमको जनता र नेतालाई भाजपा पार्टीले जाल चुक्ली गरेर घुँडा टेकाउने चेष्टा नगर्नु। त्यो भाजपाको स्थानीय नेताहरू कठपुतली भएर आफ्नै सिक्किमको भविष्य तहस नहस नगर्नु, उनले चेतावनी दिए। उनले भाजपाले नै सिक्किमलाई सङ्घीय भारतबाट अलग हुन बाध्य पारिरहेको पनि बताए।